हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई मटन छोइलाको रेसिपी लिएर आएको छु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला अनि कस्तो लाग्छ कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you. छैला बनाउनको लागि चाहिने सामग्रीहरूमा आधा किलो बोनलेस मटन, त्यसैगरी एउटा टमाटर, थोरै लसुनको पत्ता, थोरै अदुवा, दुईटा पोटी लसुन, दुईवटा रातो खुर्सानी, त्यसैगरी जिरा धनियाँको पाउडर सानो चमचको आधा आधा चमच, थोरै मेथी, थोरै टिमुर, थोरै बेसार, स्वादअनुसार नुन, अलिकति तेल। सुरुमा हामी प्यान बसाल्छौँ। यसमा थोरै तेल राख्ने। तेल राखिसकेपछि अघिको मासुलाई भुट्नुपर्छ। यसरी चलाउँदै भुट्नुहोला। यसरी चलाउँदै भुटिसकेपछि यसबाट पानी निस्किन थाल्छ। नर्मल्ली छैला बनाउँदाखेरि आगोमा पोलेर बनाइने गरिन्छ। मैले चाहिँ यसलाई प्यानमा बनाएको छु। यसरी नै 7-8 मिनट मिडियम हिटमा पकाउनु होला। 7-8 मिनट पकाइसकेपछि मासुबाट तेल निस्किन थाल्छ। त्यसपछि मासुको कलर पनि एकदमै राम्रो देखिएको छ। हाम्रो मासु रेडी भइसकेको छ। यसलाई एउटा प्लेटमा राख्नुहोला। फेरि त्यही प्यानमा अघिको अदुवा, लसुन, खुर्सानी र टमाटरलाई पकाउने। टमाटरलाई 1 मिनट जस्तो पकाउनु पर्ने हुन्छ। 1 मिनट पनि भइसक्यो, टमाटर राम्रोसँग गलिसकेको छ। अब यसमा अघिको मसलालाई राख्ने, त्यसैगरी टिमुरलाई पनि राख्ने। मैले टिमुर र जिरा धनियाँको पाउडरलाई मात्र राखेको छु। त्यसपछि यसलाई पिन्नुपर्ने हुन्छ। म एउटा खोलमा राखेर पिन्दैछु। यो चिसो भइसकेपछि पिन्नु होला। हजुरहरूसँग खल छैन भने मिक्सचरमा पनि पिन्न सक्नुहुन्छ। त्यसपछि यसलाई अघिको मासुमा राख्ने। यसरी पिनेर राख्यो भने मसलाहरूको स्वाद एकदमै मिठो आउँछ, त्यसैले मैले पिनेर राखेको छु। त्यसपछि यसमा स्वादअनुसार नुन राख्ने। त्यसपछि फेरि अघिको प्यानमा हामी तेल तताउँछौँ। तेल तातिसकेपछि मेथीलाई पनि फुराउने। मेथी गोल्डन ब्राउन भइसकेपछि यसमा अघिको बेसारलाई राख्ने। त्यसपछि यो तेलले मासुलाई र टमाटरलाई यसरी झान्नुहोला। हजुरहरूले तोरीको तेलले झान्नुभयो भने एकदमै मिठो स्वाद आउँछ। मसँग चाहिँ तोरीको तेल थिएन, त्यसैले गर्दा मैले सनफ्लावर तेल युज गरिरहेको छु। अघिको लसुनको पत्तालाई मैले माथिबाट राखेको छु।
यसरी नै मुस्दै मुस्दै जानुहोला। छोइलामा झोल कम गराउनु मन लाग्यो भने हजुरहरूले टमाटर थोरै राख्दा हुन्छ। मैले अलिकति बढी राखेको छु, त्यसले गर्दा अलिकति झोलिलो देखिएको छ। हाम्रो मटन छोइला रेडी भइसकेको छ। हजुरहरूले छोइलालाई भुजा, चिउरा खानासँग खान सक्नुहुन्छ। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.